राजाले पनि 15 सालमा चाहिँ 3 जनालाई दलितलाई चाहिँ, म त अझ मेरै पर्सपेक्टिभबाट भन्दा बरु राजा राणाले बरु अलिअलि भए पनि दलितहरूलाई कहीँ कतै अलिअलि छेउछेउमा भने दिँदा रहेछन्, किनभने यिनीहरू चाहिँ हाम्रो खिलाफमा बोल्यो भने कहीँ कतै व्यवस्थालाई सङ्कट पर्छ कि भनेर दिँदा रहेछन्। कङ्ग्रेस एमाले माओवादीले त के बुझेर दिएनन् भने हामीभन्दा राम्रो ल्याउने व्यवस्था संसारमा कहीँ पनि छैन। यिनले अहिले पछाडि यति धेरै अराजक हुनुको पछाडि कारण पनि त्यो हो कि योभन्दा उत्कृष्ट जातको व्यवस्था संसारमा कहीँ पनि छैन, हामीलाई फालेर राजा आउने कुरो भयो। अनि त्यसपछि यिनलाई जे गर्दै पनि हुन्छ भन्ने भयो। अहिलेको।
ल गुड, 60 लाख नेपालीहरूको लागि एकदमै खुसीको खबर है। खगेन्द्र सुनार राजाको पक्षमा देखिएका छन्। उनले अस्ति मात्रै राजाको विरोध गरेका थिए भने अहिले प्रकाश सुवेदीको कार्यक्रममा अन्तर्वार्तामा गएर चाहिँ उनले राजाले राम्रो गरेको भनेर भनेका छन्। काङ्ग्रेस एमालेहरूले दबाएको नेपालीहरूलाई अर्थात् दलितहरूलाई भनेर उनले साफ भनेका छन्। पक्कै पनि यो यदि राजा आइहाल्यो भने खगेन्द्र सुनारले जसरी हिजो अस्ति मन्त्री बन्दा उनी फुत्किएका थिए, उनी प्रधानमन्त्री बनेर आउन सक्छन्। किनभने नेपाली जनताको हातमा छ उनलाई प्रधानमन्त्री बनाउने। 60 लाख नेपाली जनताले अथवा भनौँ 60 लाख दलितहरूले यदि भोट हालेर खगेन्द्र सुनारलाई जिताए भने उनी नै प्रधानमन्त्री बन्न सक्छन्। कसैले रोक्न सक्दैन, न राजा न कसैले रोक्न सक्दैन। किनभने देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जब व्यवस्था लागू भयो भने जसले जनताले जसलाई चुनेर पठाउँछन् उसले मात्रै जित्छ। यदि दलितमा एकता छ र 60 लाख दलितले भोट हाले भने त जित्ने खगेन्द्र सुनारले नै हो। त्यसपछि मन्त्री होइन, देशको प्रधानमन्त्री भएर आउँछन्। हिजो राजाको पालामा पनि धेरै दलितहरू मनोनित भएका छन्, सम्मानित भएका छन्, ठुलो ठुलो पदमा पुगेका छन्। यो इतिहास यति ठुलो गर्विलो इतिहास, आज नेपालको यति ठुलो इतिहासलाई तपाईँ हामीले नबिर्सौँ। हिजोका पुर्खाहरूलाई तपाईँ हामीले हेला नगरौँ, नराम्रो नसोचौँ। किनभने आज नेपालको यति ठुलो इतिहासमा हिजोका पुर्खाहरूले, तपाईँ हाम्रा पुर्खाहरूले दलितदेखि लिएर गैर दलित सबैले ठुलो योगदान गरेका छन्, ठुलो बलिदानी, त्याग तपस्या बलिदानी गरेर आज यहाँसम्म हामी आइपुगेका छौँ। त्यसैले खगेन्द्र सुनारले एकदमै राम्रो कुरा गरेका छन्। यी विदेशी दलालहरूको यो व्यवस्थाको अन्त्य गर्न एकदमै जरुरी छ। यदि खगेन्द्र सुनार मन्त्री प्रधानमन्त्री बन्न चाहन्छन्, दलितको नेतृत्व गर्न चाहन्छन्, दलितको अगुवाई हुन् र गर्न चाहन्छन् र दलित जनताहरूले 60 लाख दलितले यदि खगेन्द्र सुनारलाई साथ सपोर्ट सहयोग गर्न चाहन्छन् भने अब यो व्यवस्थाको अन्त्य गर्नतिर लागौँ। किनभने जबसम्म यो व्यवस्था रहिरहन्छ, अर्थात् जबसम्म यी काङ्ग्रेस माओवादी एमालेहरू यी विदेशीका झन्डुहरू रहिरहन्छन् तबसम्म खगेन्द्र सुनार केही बन्दैनन्। अर्को कुरा के खुलासा हुन्छ भने खगेन्द्र सुनारमाथि अहिले यति धेरै मुद्दाहरू छन्, यति धेरै मुद्दाहरू छन्, उनलाई अहिले तिनी मुद्दाले तत्काल त असर नपार्ला, तर भोलिको दिनमा पुनः फर्केर यी काङ्ग्रेस एमाले माओवादीहरू आए भने खगेन्द्र सुनार जेलमा आजीवन सड्नुपर्छ, आजीवन। उनलाई अहिले असर पर्दैन त्यो मुद्दाले, अहिले केही हुँदैन, तर भोलि यिनीहरू पुनः फर्केर आए भने यदि यही व्यवस्था रह्यो, यही निर्वाचन प्रणाली रह्यो, यही नियम कानुन रह्यो भने, यही संविधान रह्यो भने यिनीहरू पुनः फर्केर आउँछन्। काङ्ग्रेस एमाले माओवादीहरू अर्थात् केपी शर्मा ओली, प्रचण्ड, सेरेहरू यिनीहरू फेरि फर्केर आउँछन्। फेरि फर्केर आए भने खगेन्द्र सुनार आजीवन जेलमा कोचिन्छन्, कसैले निकाल्न सक्दैन। त्यसैले यो व्यवस्थाको अन्त्य गरौँ। खगेन्द्र सुनारलाई दलितको अगुवाई गरिरहेका खगेन्द्र सुनारलाई देशको मन्त्री होइन प्रधानमन्त्री बनाएर अगाडि बढाउँ तपाईँ हामी। धन्यवाद।